ल साथीहरू, बँदेलको मासु यति मजाले पकाइरहेको थिएँ, सुरुदेखि देखाउँ भनेको बिर्सिहालेछु। अहिले त प्याज हालेर टमाटर हालेर यस्तो भइसक्यो, पाकिसक्यो है। र पनि मैले देखाउँदैछु साथीहरूलाई है। मजाले टक्कै यस्तो दामी छ, यस्तो दामी छ, राम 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 गएको थियो। रेस्टुरेन्ट नै खोल्नु जस्तो पकाइयो नि हो, पकाउनु पनि। ए दामी छ, ए यस्तो भएको छ होइन, मजाले पाकेको छ मजाले। अब एकछिन हेर्दै गर्नु होला साथीहरू, यस्तो दामी पाएको बँदेलको मासु छ होइन साथीहरू। अब हामीले चाहिँ यसमा टक्क यहाँ ब्लड लाउँछौँ। अनि त्यसपछि हामी लास्टमा चाहिँ अन्तिममा चाहिँ यो होइन चोइसम लाउँछौँ हामी। यसरी टक्क लाएर चाहिँ मजाले है बनाएर छ्याप्प खाँदाको मजै अर्कै हुन्छ क्या साथीहरू। ल यस्तो दामी भयो साथीहरू, यस्तो दामी भयो, यतिको बनायो अब होइन। यसमा चाहिँ नि साग लाउनु बाँकी छ, साग चाहिँ अब खाने बेलामा लाउने हो। भुटान सुटान खाइयो मजाले। अब आज चाहिँ अब जाडोको मौसमै भनौँ न, अहिले जाडै छ भनौँ न, जाडो त्यस्तो जाडो त छैन, तर पनि पहिलोचोटि अब केही महिनाको बादमा चाहिँ पहिलोचोटि बनाउँदैछौँ। 2026को चाहिँ 2026को चाहिँ फर्स्ट मेसिङ है यो चाहिँ साथीहरू। ल यस्तो मजाले ए खाउँ खाउँ लाग्यो होला है साथीहरू, के गर्नु, आउनुहोस् यहाँ चाहिँ नि दारुको साथमा चाहिँ ट्याक्क खाउँला, जाँड खाने कि अब चाहिँ नि रक्सी खाने होइन, त्यस्तै हो साथीहरू है त, हेर्दै गर्नु होला। हाम्रो चुल्हा चाहिँ यस्तो छ साथीहरू होइन, अब यस्तै यस्तो छ, यसरी यो ठाउँमा चाहिँ राखिएको छ होइन, यसरी टक्क। अनि यो चुल्हामा चाहिँ मासु पाकिसक्यो है, मासु पाकिसक्यो। अब यहाँ लाउने भनेको चाहिँ अघि भनिसकेँ साथीहरूलाई, यो सब्जी चाहिँ टक्क त्यहाँ पस्छ। अब एकछिनमा खाने बेलामा चाहिँ लाउने हो, फ्रेस खाने हो। सो यस्तै छ साथीहरू। अब नेपालमा त चुनावी माहौल चलिरहेको छ होइन, भोट माग्ने क्रमहरू सबै भइरहेछ। त्यही हो कुरोकानी, सबैलाई शुभकामना छ जितको, जति पनि उम्मेदवार हुनुहुन्छ तपाईँहरूलाई अब चाहिँ नि, अनि समर्थकहरूलाई पनि शुभकामना छ। भर्खर जन्मेको पार्टी भनेको चाहिँ एउटा चाहिँ शक्तिशाली पार्टीहरूलाई पनि च्यालेन्ज दिने पार्टी हो, यो चाहिँ बुझ्नु होला तपाईँहरूले है, नराम्रो सेन्स नलाइदिनु होला। कुरा त्यो गर्दाखेरि भोट दिने नदिने आफ्नो विचार हो, तपाईँहरूलाई अब मन पर्दैन भने नदिनुहोस्, मन पर्नेले दिनुहोस्, तर देश र जनता है माटोको माया गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टीभन्दा अरू विकल्प छैन। किनभने अरू भनेको टेस्टेड होइन, सबैले चाखिसकेको पार्टीहरू हो। काम गर्नेले खान्छ भन्ने कुरोमा काम गर्नेले खान्छ होला, तर खानु भएन नि त, किन खाने? तलब खाएको छ, भत्ता खाएको छ, सेवा सुविधा पाएको छ, खाने चाहिँ किन? आखिरी खाने पनि मरेर जाने हो, भ्रष्टाचार गर्ने पनि मरेर जाने हो। एक पैसा सरकारको चाहिँ होइन, भनौँ कि तपाईँ हाम्रो चाहिँ करबाट तिरेको पैसाको दोहन हुन्छ भने त्यो चाहिँ भ्रष्टाचार हो, त्यो कुरा बुझ्नुहोस् तपाईँहरूले होइन। सो कुरा बुझ्नुहोस्, कुरा बुझेर काम गर्नुहोस्। आफ्नो समर्थक भनौँ, जो जो समर्थक हुनुहुन्छ नि, समर्थकहरूले पनि राम्रोसँग समर्थन गर्नुहोस् र समर्थकहरूले बुझेर समर्थन गर्नुहोस्। कुन सही कुन गलत यो कुरो छुटाउन सक्नुपर्छ तपाईँहरूले। तपाईँहरूले छुटाउन सक्नु भएन भने देश चाहिँ दुर्घटनामा जान सक्छ, यो कुरा बुझ्नु होला है साथीहरू। अब अरू कुरा धेरै नभनौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भने जस्तै हो। फेरि पनि ढिलो भएछु म। ए साग हालेर चलाउँदैछु साथीहरू होइन। अब यहाँ चाहिँ अझै साग चाहिँ यहाँ छ क्या, हाल्नुपर्ने क्या, यो साग चाहिँ सबै हाल्नुपर्छ क्या, मैले यो साग सबै हाल्नुपर्छ, किनभने साग त घटेर गइहाल्छ नि त। सो यो साग पनि हाल्छु म होइन। अब यहाँ हेर्दै गर्नु होला साथीहरू, यो अब अहिले आधी साग हालेँ, आधी बाँकी छ, कराई भरिसकेको अवस्था छ, फेरि हाल्छु यो, अब कन्टिन्यू गर्नेछु है साथीहरू। ल हेर्नुहोस् साथीहरू, कराई पनि झुसी भयो। अब खास अघि बाहिर पकाएको मासु चाहिँ, तर अब कुरो के भयो भने बाहिर चाहिँ पानी परेर बर्बाद भयो, मासु चाहिँ पाक्यो होइन, तर अब खाने मान्छे आइपुग्नु भएन र पर्खिनु पर्ने भयो। त्यसैले गर्दाखेरि भित्र लिएर पकाउँदै गरेको है। यो साग चाहिँ भित्र लिएर पकाएको। यहाँ झुसी भयो, साग मात्र छ, खै कता छ मासु? खोज्नुपर्छ साथीहरू, मासु खोइ, मासु देख्दिनँ। तर एकछिनमा पक्नुहोस् है त, यो घट्छ नि त, यो घटेर गइहाल्छ, त्यसपछि मासु देखिन्छ। हेर्दै गर्नु होला है साथीहरू। ल है साथीहरू, यतिसम्म बनाउन सकियो, यस्तो भयो। अब एकछिन पर्खनुहोस् है त, हेर्दै जानु होला। अघि झुसी साग चाहिँ अब कहाँ ल्याइपुऱ्याउँछु म भन्ने कुरो म आफैलाई थाहा छैन, चलाएर यत्तिको बनाएँ। अब यो एकछिनपछि फेरि अझै घट्नेवाला छ साथीहरू, हेर्न चाहिँ नभुल्नु होला, हेर्दै गर्नु होला है त। ल अब चाहिँ साथीहरू पाकिसक्यो होइन, यस्तो दामी भयो, यस्तो दामी भयो। अब देख्नुभयो नि तपाईँहरूले, बत्ती नै बालिदिएँ मैले। ल यस्तो दामी पाएको चोइसाम र चाहिँ बँदेलको मासु होइन, दामी पाक्यो। अब भात पनि पाकिसकेको अवस्था छ। सो अब हामी चाहिँ रेडी टु it होइन। यी भात पनि मजाले पाकेर यी बाफ हर आएको छ, मग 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 बासन आएको छ। Wow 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 wow. ल यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ। तपाईँहरूबाट बिदा मागेँ, हेरिदिनु होला है त साथीहरू।